एक सिङ्गे गैंडा, बाघ, जरायो, हरिण लगायत बन्यजन्तु हेर्न पछिल्लो समय नवलपुरमा आन्तरिक तथा बाह्य पर्यटकको ओहिरो लाग्न थालेको छ। निकुञ्जसँग जोडिएका नवलपुरको मध्यवर्ती वनमा प्रशस्त मात्रामा बन्यजन्तु देख्न पाइने भएपछि सौराहा नै किन जानु पर्दो रहेछ र भन्ने प्रश्न समेत गर्न थालेका छन् यहाँ आउने पाहुनाहरूले। निकुञ्जको कोर एरियामै रम्न चाहनेको लागि समेत यहाँबाट पिप्रहर र अमलटारीबाट रुट खोलिएपछि सौराहा जाने पर्यटकको पाइला नवलपुर मोडिन थालेका छन्। थारू संस्कृतिसँगै माझी, बोटे, मुसहर संस्कृति र खानपान यहाँका मुख्य विशेषता हुन्। त्यसमाथि अन्तर्राष्ट्रिय स्तरको होटल र देशमै उत्कृष्ट ठहरिएका होमस्टे यहाँ छन्, जहाँ सस्तो र सर्वसुलभ मूल्यमा आफैले उत्पादन गरेको परिकारको मजा लिन पाइन्छ। सहजै र सर्वसुलभ सफारीको लागि मध्यवर्ती वनभित्र व्यवस्थित रुट निर्माण गरिएको छ। त्यसैले त केही एकाध घन्टामै 2 दर्जनसम्म एक सिङ्गे दुर्लभ गैंडा देख्न सकिन्छ। त्यसका अलावा बाघ, भालु, थुप्रै प्रजातिका चरा, जरायो, बँदेल लगायत अनगिन्ती प्रजातिका बन्यजन्तु हेर्न यहाँ पाइन्छ। बन्यजन्तु हेर्नको लागि मचान बनाइएको छ। गैंडा र जरायो लगायतलाई खाना र पानीको निम्ति दर्जनौँ पोखरी र बिघौँ बिघा घाँसे मैदान तयार पारिएको छ। गर्मी छल्न विभिन्न देशबाट नारायणी आउने हाँस लगायतका पंक्षी प्रजाति यहाँका खास गहना नै हुन् भन्दा फरक पर्दैन। आज हामी पनि नवलपुर अन्तर्गतको निकुञ्जको मध्यवर्ती वनमा सफारीको लागि निक्लेका छौँ। जङ्गल सफारी भन्ने शब्दसँग अनौठो सामिप्यता हुन थालेको छ। यो शब्दले नै छुट्टै आनन्दको अनुभूति हुने गर्दछ। शान्त हरियाली, उकुस मुकुस दिनचर्याबाट केही पर छुट्टै संसारमा पुगेको महसुस हुने गर्दछ। ठुलो सास लिँदै खुलेर मन प्रसन्न पारी ती हरियालीसँग एकाकार हुँदा जुन अनुभूति हुन्छ त्यो यहाँ व्यक्त गर्नै सकिँदैन।
Hello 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 साथीहरू, welcome to my new vlogs. आज चाहिँ हामी जङ्गल सफारी जाँदैछौँ। घाइते पनि छु, खुट्टा पनि हात पनि डेन्जर घाइतेमा छु। तैपनि आज हामी सफारी जाँदैछौँ, जङ्गल सफारी। के के देखिन्छ के के सुनिन्छ आज।
र हामीसँग यो सबै हाम्रो जङ्गल सफारीको टोली, खास गरी हाम्रो होटल व्यवसाय सङ्घको अध्यक्ष सन्तोष दाई हुनुहुन्छ, पर्दै आउनु भएको छ। लामो समयदेखि यो पर्यटनसँग रिलेटिभ रहेर काम गर्दै आउनु भएको छ। ल है, स्वागत छ।
हस्, धन्यवाद।
आज हामी कहाँ पुग्छौँ पहिला त्यो भनिदिनु।
जङ्गल जान्छौँ हामी, जङ्गल घुमेर एकदम रमाइलो गर्छौँ। वन्यजन्तु सँगसँगै हामी वन्यजन्तुको समीपमा रहन्छौँ।
खास गरी
हामी यहाँ किसिमसारबाट छिर्छौँ र हामी गुन्जा ढोकामा निस्किन्छौँ।
कतिवटा मध्यवर्ती जङ्गलमा चाहिँ हामी घुम्ने रुट बनाउनु भएको तपाईँहरूले त?
चारवटा सामुदायिक वन छ हाम्रो माथि शान्तिकुञ्ज सामुदायिक वन, नमुना सामुदायिक वन, किसिमसार सामुदायिक वन र गुन्दै ढोका सामुदायिक वन गरेर चारवटा छ। एकदमै राम्रो छ, प्राइम हेबिटेट छ, एकदमै जङ्गल राम्रो छ।
सौराभन्दा पनि धेरै देख्न पाइन्छ भनिन्छ नि।
सौराभन्दा धेरै देख्न पाइन्छ, एकदमै राम्रो छ र एकदमै हामी शान्त छ। यो चाहिँ हाम्रो राइनोसिटी काउसती हो।
ल, हाम्रो टोली चाहिँ हिँड्यौँ। अब अहिले जङ्गलमा छिरिसकेपछि चाहिँ यति धेरै हल्ला गर्न चाहिँ पाइएन, किनभने उसको घरमा गएपछि हाम्रो घर आएर कसैले हल्ला गरिदियो भने हामीलाई पनि रिस उठ्छ होइन। अहिले जङ्गलमा गएपछि हल्ला गर्ने कुरो त भएन। अब चाहिँ हामी कृष्णसार सामुदायिक वनको गेटबाट अगाडि लाग्छौँ र यो रुख देख्नु भएको छ, यो धेरै 300 वर्ष पुरानो रुख, नेचर सिमलको रुख, काउसती नगरपालिका वार्ड नम्बर 10 मगरकोट चिला, मगरकोट भन्दा पनि चिलामा अवस्थित छ। फाइनल्ली हामी यो
ऊ भित्रबाट छिर्छ नि यता।
हामी ठिक छ के भएन।
अवलोकन गर्न सकियो यहाँबाट। र यहाँ लिएर आएका केही चिजहरू यहीँ खाएर अनि यो प्लास्टिक जन्य चिज जताभावी फाल्न चाहिँ पाइएन, यहाँ राख्ने ठाउँ बनाइएको छ।
अगाडि छोपौँ न।
हरण भएको एकछिन
कुखुरा छोप्न पाउँदैन है, छोप्न सकिन्न है।
केही छोड्नु पाइँदैन।
छोप्न पाउने होइन, छोप्न सक्दैनौँ भन न।
ऊ अगाडि हराइ
लोकल कुखुरा जस्तो हुँदो रहेछ।
क्यामेराले
त्यो क्यामेराले भेट्यो।
बटुवा देखिसकेको छ।
बिहान
अनि नबोलाउने
के रहेछ यो?
बटुवा कहाँ छ देख्न पाउने कहिले बाटोमा
सुस्तारी बसेको त
जाउँ न।
मयुर रहेछ सिङ्गल। फाइनल्ली हामी यो सनसेट हेर्नको लागि आइपुगेका छौँ अमलटारी। के घाट भन्छ यो? ए यो पारीको त्यो उको लागि भनेर राखेको गाडी होइन यो?
सफारी एकदमै रमाइलो भयो। म पनि चौथो पटक होला सायद अहिले जङ्गल सफारी आएको, तर आज नयाँ बाटोहरू पनि घुमाइदिनु भयो, नआएको बाटोहरूतर्फबाट नि आएँ र वन्यजन्तुहरू गैँडाहरू पनि एकदमै धेरै देख्न पाइयो। लगभग 10-12वटै गैँडा हामीले देख्यौँ। रमाइलो भयो। जनावरलाई नजिकबाट जङ्गल लाइफलाई चाहिँ एकदम आनन्दसित निभाउन पाइयो र एकदम राम्रोसँग घुमाइदिनु भएको छ सरहरूले पनि। एकदम सबै रुटहरू यहाँ यो छ भनेर सबै थाहा छ उहाँहरूलाई। जङ्गल सफारी जानको लागि उहाँहरूलाई पनि सम्झिन सक्नुहुन्छ तपाईँहरूले।
र मैले योभन्दा अगाडि सौराहा पनि एकचोटि घुम्ने मौका पाएको थिएँ, तर त्यहाँ त्यति धेरै चित्त बुझाइ चाहिँ भएन खासै। सरसर्ती जङ्गलमा हिँडियो मात्रै। तर आज जङ्गलको सँगसँगै जुन जङ्गली जनावरहरूको पनि हामीले राम्रो नजिकबाट चाहिँ निहाल्ने मौका पायौँ, खुसी लाग्यो। र यो यहाँ यो नारायणी नदीको किनारमा सनसेट हेर्न आइएको छ, यो पनि एउटा अविस्मरणीय रह्यो यो आजको हाम्रो चाहिँ यो सफारी।
सफारी।
नमस्कार, म चाहिँ सुदन लम्साल, मेरो घर चाहिँ काउसुरे 10।
पेसाको हिसाबले चाहिँ म नेचर गाइड। सँगसँगै हामी एउटा चाहिँ चितवन नेसनल पार्कको बफर जोन एरियामा छ। हामी एउटा होल डे भन्ने सफारी हुन्छ, एउटा हाफ डे भन्ने हुन्छ। हाफ डेमा 3 घन्टा हुन्छ, होल डेमा चाहिँ 6 घन्टा हुन्छ। त्यसमा चार्ज चाहिँ 11 जनासम्म जान मिल्छ, एकजना गाइड गरेर 12 जनासम्म जान मिल्छ। र पारिपट्टि चाहिँ 10 जना जान मिल्छ र एकजना गाइड ड्राइभर गरेर 12 जनासम्म जान मिल्छ। हाम्रो चार्ज चाहिँ हाम्रो समितिले तोकेको चाहिँ 9000 छ, तर हामी चाहिँ अलिक लोयलमा काम गर्छौँ, तर थोरै अलिक घटबड हुन्छ त्यसमा, गेस्ट अनुसार कति हुन्छ त्यो अनुसार हुन्छ। हामी प्रायः चाहिँ देख्ने भनेको चाहिँ गैँडा नै हो। हामी अब बेला बेलामा हामी भनिरहेको छौँ राइनो सिटी काउसती। अब हामी चाहिँ एकदमै गैँडाको काउसती भनेपछि काउसतीको बफर जोन एरिया चाहिँ गैँडाको लागि मैले मेरो हिसाबले भन्दा चाहिँ ह्याचिङ सेन्टर हो र यहाँ धेरै गैँडा चाहिँ यो बच्चासँगको देखिन्छ। त्यस कारणले यो पनि एकदमै राम्रो छ। आउनु यो वैशाखमा चाहिँ धेरै अफरहरू दिइरहेको छ होटलहरूले। सम्पूर्ण हाम्रो होटलहरूले चाहिँ राम्रो अफर दिइराख्नु भएको छ। त्यो चाहिँ इन्जोय गर्नु होला। हामी सँगसँगै रमाउनेछौँ। नेचरमा चाहिँ रमाउनुहोस्। एक दिन एकछिन भए पनि नेचरमा रमाउनु भयो भने धेरै हजुरको लाइफ चाहिँ थोरै भए पनि नेचर मैत्री हुन्छ र नेचर बुझ्ने अवसर पाउनुहुन्छ, प्रकृति बुझ्ने अवसर पाउनुहुन्छ। प्रकृति कति धेरै चिज दिएको छ। यही नै हो।
सर्वप्रथम मेरो परिचय दिन्छु। म सन्तोष राणा मगर, नवलपुर होटल सङ्घको अध्यक्ष। भाइले अहिले जुन प्रश्न गर्यो एकदम सान्दर्भिक प्रश्न, अहिलेको समय परिस्थिति अनुसार। अहिले के छ भने जुन हामी हिजो तल्लो लेभलको मान्छेहरू जुन चाहिँ जङ्गलमा गएर चाहिँ यो निरो टिप्ने, माछा मार्नेहरू जुन गरिन्थ्यो, त्यो गर्दा उनीहरूको एउटा कुरो के अरे उनीहरूलाई असुरक्षित पनि थियो होइन। कहिले वन्यजन्तुबाट ऊ थियो भने, वन्यजन्तुबाट थियो भने कहिले नारायणी नदीमा तर्दै नारायणी नदीले बगाएको अवस्था थियो। आज ती व्यक्ति, ती जातिहरू आज चाहिँ होमस्टेदेखि लिएर अब सानसानो होटलहरू, मजला होटलहरू खोलेर चाहिँ आफ्नै परिवारसँग बसेर रमाउन पाएका छन्। यसमा हामी धेरै खुसी छौँ। र चाहिँ हामीसँग तिन किसिमको वातावरण छ। पहाडी वातावरण भनेको एउटा चाहिँ चिसो एउटा हिउँ जस्तै एउटा चाहिँ हिमालमा गए जस्तो वातावरण पनि रमाउन पाइन्छ। र मध्ये आएर चाहिँ हामी तराई भेगमा आएपछि गर्मी, नारायणी तटीय क्षेत्रमा आएपछि त्यही किसिमको छ होइन। र हामीसँग वन्य वाइल्ड लाइफको सफारी पनि राम्रो छ। र चाहिँ हाम्रो यही सनडाउन जुन अहिले हामी जुन ठाउँमा छौँ, यो काउसती र मध्यबिन्दुको बोर्डर साइड, यसमा सनडाउन हेर्न पनि मनोरम दृश्य, सुनौलो नारायणी नदीमा एउटा सुन कलर देख्न पाइन्छ। यसलाई पनि हामीले चाहिँ हेर्न सक्छौँ, रमाउन सक्छौँ। र यसमा चाहिँ तपाईँको चाहिँ डल्फिन चरा के अरे डल्फिन माछाहरू पनि देख्न पाइन्छ। त्यसले गर्दा आउनुहोस् एकचोटि नवलपुर। र हाम्रो चाहना के छ भने हाम्रै पालामा नवलपुर बनाउन सक्यौँ नभने हामी आउने पछि आउने पुस्ताले पनि नवलपुरलाई बनाओस् भन्ने हाम्रो चाहना छ। यसलाई हामी निरन्तरता सबैजनाले दिइरहेको छ आफ्नो आफ्नो ठाउँबाट। हस् त।